हेलो गाइज, के छ है हालखबरहरू तपाईँहरूको? मेरो चाहिँ यस्तै छ है, सधैँ घुम्ने घुम्ने मात्रै छ है, डुल्ने मात्रै काम छैन होइन, यस्तै छ है। भिडियो अब खै हाल्न नपाएको कि के हो के हो आफूलाई थाहा छैन भने बिर्सिन्छ, केही छैन। भिडियोहरू आउँछ, आउँदै गर्छ होइन, यस्तै हो। अरू भने यस्तै हो, म भने यस्तै हो। भिडियो कस्तो लागिरहेको छ तपाईँहरूलाई होइन? भिडियो कस्तो लागिरहेको छ त? यो भिडियो झन् बबाल हुनेवालामा छ। यो भिडियो बबाल छ, अलिकति लङ हुन्छ कि जस्तो पनि लागिरहेको छ कि फेरि होइन, बबाल हुन्छ, बबाल छ यो भिडियो चाहिँ। अरू भिडियोहरू बाहेक यो भिडियो चाहिँ एक्स्ट्रा छ। ल let's go त भिडियोमै भेटौँला नि त होइन। ल हेरौँ, अब यसो गरौँ, कस्तो चाहिँ म भिडियो हेर्छु होला, कस्तो चाहिँ हेर्छु होला भनेर हेरौँ, अनि फेरि कस्तो चाहिँ बनाउँछु होला, कस्तो चाहिँ बनाउँछु होला भनेर बनाएको छु। हेरौँ है त, let's the video. ल है गाइज, हामी चाहिँ यो पार्कमा आइयो है। कस्तो छ है हाम्रो मायाको तिरले तिरले। हामी चाहिँ स्वास्थ्य परीक्षण गरेर आएको होइन। नेपालबाट आउँदाखेरि मोटा मोटा जस्तो लागेको थियो, नेपालबाट आउँदाखेरि 55 किलो छ जस्तो लागेको थियो, यहाँ त झन् 56 किलो हो कि कति पुरो देखाइरहेको छु भने 1 किलो मोटाएछु, झन् मोटाएछु, मोटाउनु चाहिँ मोटाएछु है। यस्तो छ है, बबाल छ है ठाउँ चाहिँ, बबाल छ होइन, यस्तो छ, खतरा छ। म यता छु होइन गाइस, झोला यता सुतिरहेछ होइन। अब यसरी बोकिन्छ, यसरी गइन्छ, बवाल छ होइन। छ है गाइस, चाहिँ यस्तै छ। अब धेरै दिनपछिको घुमाइ होइन, मम्मी फुलेको छ यतातिर, यस्तै छ। ल यो चाहिँ रियल सिटी भन्छ क्यारे यसलाई, रियल सिटी। अब यहाँबाट पुलिस हो क्या त्यो त आएको थियो, कहाँबाट जाने हो? यो तल जाने रहेछ, यो तल। मायाको खतरा छ है, खतरा छ है, बवाल छ। गरियो मेडिकल पनि। ल है गाइज, हामी चाहिँ घुम्दैछौँ है। अब भिडियो आउँछ होइन, आजको भिडियो यस्तै छ। एउटा झोला गएको छ, यही झोला बोकेर नेपाल घुम्दा घुम्दा यहाँ आइपुगिसक्यो। यहाँ पनि जापान अब यही झोला भिडेरै घुम्छु म 5 वर्ष भन्ने लागिरहेछ। खतरा रहेछ ठाउँ चाहिँ, मलाई चाहिँ ठिक लाग्यो। यत्तिको ठाउँ हेर्नलाई चाहिँ जन्मेकै हो म भन्ने लाग्छ होइन। अब पछाडितिर नहेरौँ। अब यो सिधै गयो भने कहाँ पुग्छ भन्ने पो हो त। शिव त त्यही त हो त होइन र? शिव त आइसकेपछि त त्यहाँ आइसकेपछि त थाहा भइहाल्छ, त्यही जस्तो लाग्यो मलाई। यस्तो खतरा रहेछ नि होइन। घर चाहिँ ठुलो छैन है, घरहरू ठुलो छैन, सानै भए तापनि यति खतरै छ, खतरै छ होइन। अब आइफोन किनेर भनेर होला भनेर राम्रो, म राम्रै छु है, ह्यान्डसमै छु, म ह्यान्डसमै छु है, रियलमा हेर्दा पनि म ह्यान्डसमै छु होइन। त्यति साह्रो चाहिँ होइन, अलिकति बोली चेन्ज भएको छ होइन। अब कति एउटै बोली, उ शिव त यो जस्तो त नि, घर त यो हो। जाउँ न सिधै सिधै हो, यस्तै छ है। अब मेरो भिडियो एडिटिङ पावर छैन, त्यति पावर नभएपछि चाहिँ अलिकति हुन्छ नि होइन त्यो। तर मेडिकल गर्दा चाहिँ दाग चाहिँ देखाइयो, तर केही भनेको छैन अहिलेसम्म त त्यस्तो होइन। अब भरे भोलितिर मेडिकलको रिपोर्ट अब जापानिज भाषा आउँदैन, नआएपछि अब कसले के भनिदिने हो र, त्यसले हुँदैन भने कि हुन्छ भने कि के भने के भने बुझ्दै बुझ्दैन होइन। त्यही भएर अलिकति गाह्रै छ। भाषा चाहिँ चाहिँदो रहेछ, भाषा चाहिन्छ, भाषा चाहिन्छ, काम गर्न भाषा चाहिँदैन, यसो यताउता घुम्नलाई चाहिँ भाषा चाहिन्छ। त्यही भएर भाषा चाहिँ बनाऊँ होइन, अब जति सक्दो पढौँ, त्यही हो, नेपालमै पढौँ, नेपालमै बोल्ने सक्ने भएर आउँ भन्छु म चाहिँ है। अब हामी त कि हल्ला हुल्लीको भरमा आइयो, आउन चाहियो कि अब चाहिँ नि यस्तै छ होइन। त्यही भएर अलिकति हुन्छ नि भाषा चाहिन्छ, अरूले जे भने नि भाषा चाहिँ अलिकति आँखै बनाउनुहोस्। हामी साइकलमा हिँड्दैछौँ, यसरी होइन। आज मेडिकल थियो, मेडिकल गरेर आइयो होइन। अब यहाँ भाषा भयो भने चाहिँ रमाइलै छ जिन्दगी, भाषा नभए पनि रमाइलै छ। तर चाहिँ कस्तो हुन्छ भने गर्ने भाषा भयो भने चाहिँ तपाईँको कस्तो हुन्छ भने बोल्न सकिन्छ नि त, बोलेपछि यहाँको रहन सहन यहाँको भन्छ नि त। अब भाषा नभएपछि अब त्यही त हो नि होइन। त्यही भएर चाहिँ नि अलिकति भाषा चाहिँ हुनुपर्छ भन्ने लागिरहेको छ। भिडियो यस्तै छ है, भिडियो यस्तै छ। यता जाने नि, यता जाने साइडमा होइन। अब हामी यसो यो अब यो यत्रो धेरै बाटो छ होइन, अब कहाँ हो कहाँ हो नि अब थाहा नहुने कि, त्यही भएर गाह्रो छ, गाह्रो छ, निहुरिनु पर्छ। अब यहाँको रहन सहन सिक्नु पर्यो यहाँको होइन सब चिज। अब यो यस्तो पाराले हुँदैन। यो बाटो त अस्ति नै आएको हो, तर रमाइलो छ। कता जाने हो? ओ यो होइन, अस्ति पनि आएको थियो है, अहिले पनि आएको छु। यो सहर रहेछ यो चाहिँ होइन, सिलवाटा सहर बबाल छ। जेतै दामी भिडियो त्यस्तै दामी। अरे भाषा बोल्नु त पर्छ भन्ने चाहिँ मान्यता हो, तर यो अब यसरी हिँड्नुपर्छ कि मान्छे भएपछि चाहिँ अब यहाँ मान्छे छ नि त, अगाडि मान्छे भएपछि चाहिँ अलिकति यसो साइड लगाएर हिँड्नुपर्छ। मेरो चाहिँ नि भोइसहरूमा अलिकति खटपट आउन सक्छ। आजभोलि लास्टै तिर्खा लाग्ने भएको छ, के हो, पानी नपिएर हो क्या, जाडो छ नि, जस्तै जाडो छ, यस्तै छ है, यस्तै छ। ल हामी बस्ने सहर चाहिँ अब कति मलाई मात्रै होइन, अगाडि हेरौँ है। है त अनुमति चाहे। यस्तै छ हामी बस्ने सहरहरू चाहिँ यस्तै छ है। अब यहाँ मान्छेहरूको भिडियो लिन मिल्दैन कि, अरूको भिडियो लियो भने मान्छेहरूको लिन चाहिँ अलिकति मनाइ नै हुन्छ कि। त्यही भएर यहाँ फेरि अहिले त्यो गरिदियो भने चाहिँ कस्तो हुन्छ भने तपाईँको रिपोर्ट हानिदियो भने चाहिँ लाग्छ कि। त्यही भएर मान्छेहरूको चाहिँ लिन मिल्दैन खासै होइन। त्यही भएर मैले प्रायः त्यो बाहिरतिरको भिडियो बनाइरहेको हुँदैन कि, अब यसो आफ्नै चाहिँ देखाइरहेको हुन्छु, बाहिरतिरको चाहिँ खासै देखाइरहेको हुँदैन। के भन्छ उनीहरूले देखाउनु भयो भने अब अनुमति बिना फेरि भिडियो लिन म पाउँदैन नि त, त्यही भएर अलिकति गाह्रो छ। सो त्यही भएर भिडियो लिन आएको बाहिरको होइन। अब हामी पर्खिनु पर्ने हुन्छ कि कसो हो, अब हामी जानुपर्ने हुन्छ, रातो बलेसी जानुपर्ने हुन्छ होइन। जे होस् मेडिकल गर्दाखेरि पनि अब अन्दाज हुन्छ कि कसलाई सोध्ने के गर्ने, जापानिज भाषा नआएपछि होइन। तिनीहरूले भन्नु त भन्छ, सोधेको मैले सोध्न चाहिँ भन्न त भन्यो, तर के भन्यो भन्यो अलिअलि बुझे, वर्डै बुझेन होइन। अनि पहिला आएको साथीहरू थियो, अनि त्यो साथीहरूलाई भने, पहिला आएको साथीहरूलाई सोद्धाखेरि चाहिँ यता यता गर्नुपर्छ, यता यता भने, भनिसकेपछि चाहिँ जाने हो, नत्र त लाटै हो नि हामी त। अलिकति नर्मल भाषा नि बुझ्न गाह्रो छ है, भाषा चाहिँ चाहिन्छ जसले जे भने नि होइन। अब यहाँ लङ टाइम बस्ने भए चाहिँ भाषा चाहिँ आफै बनाउनुपर्छ, त्यही हो, भाषा बिना केही छैन भन्न चाहिँ मिल्दैन। काम गर्दाखेरि पनि अब भाषा भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। कत्रो ठुलो आवाज आयो, कत्रो ठुलो आवाज आयो, ज्वरो आउला जस्तो आएको। रगत सगत ढुङ्गियो। अब मेडिकल त्यो लास्टमा होइन हामीलाई सुताएर चाहिँ त्यो के घोप्या के अपरेसन गरेर ला जस्तो ल के को लागि त्यो गर्दा चाहिँ मलाई अलिकति सिरिङ सिरिङ भएको थियो कि
यहाँ तान्छ, यहाँ तान्छ, खुट्टामा।
पानी त्यो त खुट्टा त होइन। इको यो कुरी त मास यस्तै हो मास, यस्तै हो मास। अब भाषा आउँदैन मास, मास एउटा भन्न आउँछ होइन। नेपालमा हुँदा पढ्न चाहिँ पढियो कि तर पढे अनुसारको यहाँ छैन। मान्छेहरू बवाल बवाल हुन्छ। यहाँको मान्छेहरूले चाहिँ त्यो तपाईँको काम गर्नु मात्रै हो, अलिकति टर्चर यताउता दिने। अब त्यसरी हिँड्दाखेरि कसैले तपाईँलाई कसैलाई टर्चर सर्चर भन्ने चिजै दिँदैन क्या यहाँ चाहिँ होइन। रातै बोलिरहेछ, हरियै बोलिरहेछ यिनले। अब नियमहरू चाहिँ पालना गर्नुपर्छ। अब नजानेपछि होइन गल्ती गरिन्छ, गल्ती गरेपछि अब सिक्नुपर्छ सब कुराहरू, के के छ अवस्थाहरू होइन, सिक्न चाहिँ पर्ने हुन्छ। यहाँ छ कि के के यहाँ फोटो सुटहरू जस्तो छ होइन, यस्तै हुन्छ, यस्तै छ हाम्रो चाहिँ होइन। अब यहाँको मान्छेले नि हेर्छन् होइन, जापानिज भाषा हेर्छन् अनि भन्छन् तिनीहरूले नि अब जापानिजमा बोल्यो भने चाहिँ हामीलाई नि हेर्न मजा आउँथ्यो होइन। अब नेपालीमा बोलेको छ, हामी भाषा बुझ्दैन, भाषा नबुझेपछि अलिकति हेर्न मजा नआयो भने तर हेर्छु भन्छ होइन। तर भाषा भयो भने त मजा आउँछ नि त। जापानिजहरूले त्यसो भन्छ यार, नेपाली भएर तिमीहरू मेरो सब्सक्राइबर भएर हेर्नु पर्दैन, बुझ्छ होला त नेपाली त बुझ्छ त। के मैले नेपाली नबुझ्ने भाषा बोलेको छु त? छैन नि। त्यसरी बोल्दा चाहिँ कस्तो टोन आउँछ भने हुन्छ नि त्यो, फेरि जातपाततिर गयो भनेर भन्ला नि होइन, त्यही भएर भन्दिनँ, अर्कै टोन आउँछ। नेपाली नेवारहरू चाहिँ कसरी बोल्छ भने यसरी बोल्छ, यसरी बोलेर ल्याउँछ, यसरी बोलेर ल्याउँछ भने अब यो बाटो सिधै गएर ल्यायो भने चाहिँ हाम्रो रुम छेउ पुगेर ल्याउँछ भनेर गरेर ल्याउँछ। म नेवार हो नि फेरि होइन, तर तामाङ भाषा यताउता चाहिँ खुब मनपर्छ बोल्न होइन, नबुझे पनि बोल्न चाहिँ मन लाग्छ। अब यहाँ रातो बलेपछि यसरी रोक्नुपर्ने हुन्छ, यसरी नियम तोडेर गए पनि केही त गर्दैन, तर पनि हामी तोड्दिनौँ, हामी संस्कारी मान्छे हो, नेपालबाट 100% संस्कार लिएर आएको मान्छे हो, त्यही भएर नियम तोड्दैनौँ होइन। कपाल पालेको छ है, अब कपाल चाहिँ पाल्नु मन लाग्यो होइन, कपाल चाहिँ झ्याम्मा लगाएर पालेको छ। त्यही हो, कपाल पाल्नु नै सबभन्दा ठुलो कुरो त होइन, तर पनि कपाल काट्दाखेरिको र कपाल पाल्दाखेरिको मलाई फरक देख्नुहुन्छ कि तपाईँहरूले, त्यही भएर मात्रै पालेको हो, नत्र त त्यस्तो पाल्नै पर्ने खासै जरुरी छैन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने नेपालमा पनि त्यही हो होइन, जहाँ पनि त्यही हो। अब पानी सँगसँगै हावा पनि चल्छ कि, पानी सँगसँगै हावा चलिसकेपछि त्यो छाता ओढेर नि काम छैन कि, अब रेनकोट किन्नुपर्ने हुन्छ। अब यो बिदा त गइसक्यो, 2-3 बजिसक्यो होइन, अब अर्को बिदामा चाहिँ रेनकोट किन्नुपर्ने हुन्छ, अनि रेनकोट लाउँछु। अनि काम जाँदाखेरि पनि साइकल त अब चढ्न नमिल्ने भइहाल्यो, अब हिउँ पर्छ भनेपछि त्यति हिउँमा त अब साइकल कसरी जाने हो र, चिप्लिहाल्छ होइन, अनि चढ्न नमिल्ने भइहाल्छ। अब त्यस्तै हो। भिडियो चाहिँ कस्तो हुन्छ भने अब कहिलेकाहीँ फुर्सद हुन्न होइन, काम हुन्छ, काम लागेपछि फुर्सद हुँदैन कि, गएको भए पनि त्यही हो। रतन कार्कीले चाहिँ पहिला हाल्थ्यो नि त दिनकै, तर कसरी हाल्यो भन्ने चाहिँ मलाई नि लागिरहेको छ, कसरी हाल्यो होला त नि भिडियो। पानी पऱ्यो, अब यसरी पानी परिरहेको छ, पानी पर्यो। अब यहाँ पार्क त केही छैन, अब अर्काको घरमा बसौँ, कसरी बसौँ। हेट, अफ गरेँ है, अफ गरेँ म। अब फेरि पानी परेन भने फेरि गरौँला, राखेँ। हामी बस्ने सहरहरू चाहिँ यस्तो छ है केटा हो है, यस्तो छ। कस्तो छ भनेर भन्नु होला, यस्तो छ है बस्ने सहर यस्तो छ। यो हामी चाहिँ नि के किन्न जाने रे, के भन्छ, किनमेल गर्न जाने बाटो हो यो चाहिँ है। अब यो बाटो सिधै गयो भने चाहिँ म रुममा पुग्छु साइकलमा है गाइज। फेरि ऐना छ है बाइक भनेर भन्नु होला, बाइक किन्ने क्षमता छैन यहाँ होइन, क्षमता छैन भन्दा नि क्षमता त किन नहुने हो र, लाइसेन्स चाहिँ यहाँको छैन, त्यही भएर अलिकति गाह्रो भए मात्र हो, नत्र त बाइक भयो भने त नि यो पुरै सहर घुमिदिन्थ्यो नि। तर साइकल पनि अलिकति गतिलो साइकल भयो भने चाहिँ हुँदो रहेछ घुम्न चाहिँ, समय छ नि त, सबै ठाउँ समय छ, त्यही भएर अलिकति हुँदो रहेछ साइकल भयो भने। तर पानी पर्दाखेरि यहाँ पानी पर्छ क्या, अब कुन बेला पानी पर्छ थाहै हुँदैन कि, यस्तो छ मौसम चाहिँ, अनि कुन बेला पानी पर्छ थाहै हुँदैन कि, जुन बेला झ्यार्र पानी पर्न सक्छ, अनि पानी पऱ्यो भने चाहिँ अलिकति समस्या छ नि सर भने जस्तो हुन्छ होइन, त्यही हो समस्या चाहिँ। अब म आउने बित्तिकै रातो बोल्छ कि, उता पनि म आउने बित्तिकै रातो बोल्यो, यता पनि म आउने बित्तिकै रातो बोल्यो क्या। ए यतातिर छ है। अब रुम आइपुग्नु लाग्यो, रुम चाहिँ नजिकै छ, काम गर्ने ठाउँबाट रुम नजिकै छ। अब हिउँ पर्दाखेरि चाहिँ साइकल चढ्न सकिँदैन अरे होइन, त्यही भएर चाहिँ नि त्यसो चढ्नुपर्छ, ए हिँडेर जानुपर्छ। अब अलिकति लङवाला जुत्ता किन्नु पऱ्यो होइन। ए है म बस्ने चाहिँ रुम यही हो, यही हो होइन, यो चाहिँ है, यताको चाहिँ यो चाहिँ हो, यस्तो छ है।